थियो।
किन कस्तो प्रस्ताव राख्नुभयो उहाँले?
उहाँले चाहिँ ए लाइक अब बसौँ न, तिम्रो लागि जे पनि गर्न सक्छु, जे पनि गरिदिन्छु होइन, अब I mean मेरो तिम्रो लागि तिमी मैले भनेको मान्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ।
तिमीले गीत पाउँछौ,
हजुर, सेक्सुअल प्रस्तावहरू।
सेक्स प्रस्ताव राख्यो, तपाईँ मान्नु भएन।
मानेन। अनि तर मलाई त्यो कुराले
मानेको भए तपाईँ योभन्दा धेरै माथि अगाडि बढ्नुहुन्थ्यो कि?
होइन, तर म सर्ट टाइमको लागि हुन्थेँ नि त होइन, मलाई लङ टाइमको लागि म त जान सक्दैन थिएँ नि। अरूले साथ दिएर कति दिन पुग्ने र होइन, आफ्नो मेहनत त आफूले गर्नु पऱ्यो नि त। त्यही
स्ट्रगल पिरियडमा यस्तो पनि भयो तपाईँको,
भयो, पैसा पनि खाइदिनु भयो मेरो त।
पैसा पनि खाइदियो।
हजुर,
अनि कसैको मतलब तपाईँले सहयोग माग्नु भएन, आफन्तहरूको सहयोग माग्नु भएन,
मागिनँ मैले। त्यस पछाडि मैले त्यसै छोडिदिएँ। अनि उहाँले त्यो गीत चाहिँ अलि चलेकै गायिकाले गाउनुभएको थियो। हजुर हजुर,
चलेकै गायकले गाउनुभयो, तपाईँलाई पत्याएन।
तिमीलाई नै दिन्छु भनेर गर्नुभएको थियो। अनि पछि मलाई उहाँले पठाउनु भएन, केही नि भन्नु भएन।
ठिक छ, त्यो कुरालाई बिर्सिदिउँ, एउटा गीत फेरि सुनाउनुहोस्।
हजुर, यो कुराले अलिकति नराम्रो चाहिँ लाग्यो मलाई, सरी।
नराम्रो मान्नु पर्दैन, लाइफमा त्यस्तो उतार चढावहरू त्यस्तो घटनाहरू भइहाल्छ होइन।
हजुर हजुर,
तपाईँ स्ट्रगलको पिरियडमा तपाईँ अब बाल्य अवस्थै हुनुहुन्थ्यो नि त्यति बेला त होइन, तपाईँलाई त्यति थाहा थिएन होइन।
एकदमै सानो थिएँ, मलाई थाहा थिएन। तर अब I mean मामुको कुराहरूले चाहिँ मन छुन्थ्यो मलाई होइन। अब हुन्छ नि, गलत गर्नु हुँदैन है, सबैभन्दा इज्जत हो छोरी भनेर पठाउनु भएको थियो। त्यो कुराले मलाई जहिले मनमा चाहिँ रहिरहेको छ अहिलेसम्म पनि।
मम्मीले भनेको कुरा, मम्मीले बोलेको कुराहरू, मम्मीले दिएको आशीर्वाद तपाईँलाई याद आयो त्यति बेला?
हजुर हजुर, एकदमै। त्यस पछाडिको स्ट्रगलहरू त यति धेरै भयो कि अब भनौँ न यहाँसम्म छु।
भन्नुहोस् न।
त्यस पछाडि पनि अब कति मेरो गाएको भोकलहरू पनि हटाइयो गाइसके पछाडि पनि। अनि के भन्नु, हजुर, मैले गाइसकेँ 4 घन्टा लाएर।
सङ्गीतकारले।
त्यो खासमा मेलमा प्रमोद खरेल दादाले गाउनुभएको थियो, फिमेलमा मेरो पार्ट थियो। अनि त्यो गाउँदा गाउँदै 4 घन्टा मैले यति अहिले त्यो चाहिँ जिन्दगीको हाई रेन्जकै गीत होला त्यो, मैले भनौँ न एकदमै हाई।
हजुर,
प्रमोद दादाको त हाई नै हुन्छ होइन, एकदम राम्रो गाउनुहुन्छ उहाँ, एकदम सम्मान छ दादालाई।
होइन हुन्छ नि।
र मैले त्यो गाइसके पछाडि मैले पेमेन्टको कुरा गर्दाखेरि तिमीले के अरे पैसा दिने भए त मैले चलेकै गायिकाहरूलाई दिन्थेँ नि त, तिमीलाई किन दिन्थेँ भन्ने कुराहरू भयो।
हजुर हजुर, ए हजुर,
त्यस पछाडि मेरो हुन्छ, मेरो भोकल हटाइदिनु भने त्यो कुराले पनि मलाई एकदम जिन्दगीमा अगाडि बढ्ने एउटा प्रेरणा मिल्यो मलाई। म पोजिटिभ नै छु एकदमै।
चोट लाग्यो, चोट लाग्यो।
चोट त धेरै नै लाग्यो, धेरै कुराहरू छ। प्रस्ताव राख्ने त कति हो कति हुनुहुन्थ्यो होइन, नाम नभने मैले सबैजना चलेकै हुनुहुन्छ जति नै जे भने पनि होइन। तर मलाई गलत दृष्टिकोणले हेर्ने चाहिँ धेरै नै हुनुहुन्थ्यो क्या, धेरै नै पछाडि चाहिँ अझै पनि हुनुहुन्छ युज गरौँ भन्ने।
लेखक, गायक, सङ्गीतकार कुन चाहिँ विधाका मान्छेहरू चाहिँ त्यस्तो प्रस्ताव राख्ने धेरै भेटियो तपाईँलाई?
हजुर हजुर हजुर, गीतकार सङ्गीत।